न त उसले बिल नै पायो, न यो गाडी नै फर्काइदियो। त्यो सिलिगुडीको दीपक विश्वासले बरु आफ्नो बिजनेस छोड्यो, तर गाडी फर्काइदिएन। राजेश वालिङले यसरी बलजफ्ती त्यो गाडी राखेको थियो। आफै बोक्सी आफै धामी बनेर एसकेएम पार्टीलाई बदनाम गराउनको निम्ति एसडिएफ पार्टीले नै रचेको थियो। हामीलाई थाहा भएअनुसार पुलिसलाई दिएको बयानहरूमा भूतपूर्व मुख्यमन्त्रीको अङ्गरक्षक अनि त्यो उहाँसँगै रहेको व्यक्तिहरूले पनि पुलिसमा गएर हाम्रो पछाडि हिँडेको गाडीलाई ढुङ्गाले हिर्काएको हामीलाई थाहा पाएनौँ, हामीलाई पनि ढुङ्गाले हिर्काएन भन्ने वक्तव्यहरू दिएको छ। दिल्लीमा बसेर एसकेएम पार्टीको सरकारलाई अनैतिक रूपले ढाल्ने बडो प्रयास गरेपछि अनि अन्तमा विफल भएपछि भूतपूर्व मुख्यमन्त्री 30/12/2021 को दिन दिल्लीबाट सिक्किम फर्किनु भएको थियो। पत्रकार साथीहरूलाई पनि निमन्त्रणा थियो बागडोग्रामा, अनि उनका केही कार्यकर्ताहरू पुगेका थिए। अनि पत्रकारहरूलाई सम्बोधन गर्दै कुनै प्रसङ्गै ननिक्ली, त्यो कुराको प्रसङ्गै थिएन। अहिले पनि त्यो तपाईँले भिडियो रिप्ले गरेर हेर्न सक्नुहुन्छ। उनले बागडोग्रामा भविष्यमा उनको रणनीति सिक्किममा के हुने प्रश्न बताएका थिए यसरी कि सिक्किममा चाहिँ सरकारले आफै बोक्सी आफै धामीको काम गर्दैछ भनेर हामीलाई आरोप लगाएको थियो। अनि त्यो भिडियो रिप्ले गर्नुभयो भने त्यो बोल्ने त्यति बेलाको भूतपूर्व मुख्यमन्त्री पवन चामलिङ साहबलाई कुनै प्रसङ्गै नै निक्लेको थिएन, कुनै नै विषय नै निक्लेको थिएन। हाम्रो कान त्यति बेलै ठाडो भएको थियो। अनि यो चाहिँ कागले आफ्नै नाम काग काग काट्दै गरेको हो भनेर हामीलाई पूर्वाभास भएको थियो। अनि हामीले यहाँ नै लो पवन चामलिङ साहबले चाहिँ अब सिक्किममा तोडफोड गर्ने भयो, अशान्ति गर्ने भयो, उनको आगमनसँगै अब अशान्ति बन्छ सिक्किम, अनि त्यसको दोष चाहिँ एसकेएम सरकारलाई लगाउँछ र यसको पूर्व घोषणा बागडोग्राबाट उनले सिक्किमको धरती टेक्नभन्दा अगाडि नै गर्यो भनेर भनेका थियौँ। ठिक त्यस्तै हुँदै गयो। पवन चामलिङ साहब जहाँ जहाँ पस्दै गयो अशान्ति गर्दै गयो। मल्लीमा हाम्रो क्यालेन्डर बाँडिरहेका कार्यकर्ताहरूमाथि ढुङ्गामुढा गर्यो, गाडीहरू त्यहाँ आएका टुरिस्टहरूको तोडिदियो अनि त्यसको दोष एसकेएम पार्टीलाई लगाउने कोसिस गर्यो। र योपालि एसेम्ब्लीमा पनि त्यही घटना घट्यो। बडो शान्तमय ढङ्गले चलाउन चाहेको थियो सरकारले एसेम्ब्ली सेसन, अनि त्यही प्रकारले सञ्चालन पनि भइरहेको थियो। तर अचानक पहिलो दिनमै नै अथवा 28 तारिकको दिनै नै पवन चामलिङ साहब अनि उनको पछि हिँडिरहेको गाडीहरूलाई ढुङ्गामुढा गरियो भन्ने आरोप उहाँहरूले नै लगाउनुभयो प्रेस मिडियाबाट। यसको तकनिकी पक्षहरू छ, समय कम्ती भएकोले गर्दा म यसको लामो व्याख्या गर्दिनँ। कहीँ पनि तोडफोड भएको छ भने कानुनको तकनिकी अनुसार तोडफोड गरिएको त्यो चाहे गाडी होस् चाहे जे होस्, पुलिस नआइन्जेलसम्म त्यसलाई त्यहीँ खडा राख्नुपर्छ अनि सही इन्भेस्टिगेसन हुनसक्छ। भोलिको दिनमा फोरेन्सिक जाँच पनि गरिनुपर्छ। त्यसको लागि तोडफोड गरिएको चाहे जुनै पनि वस्तु होस् त्यो घटनास्थलमै हुनुपर्छ। तर 28 तारिकको दिन जुन एसडिएफ पार्टीको युवाहरू चढेको गाडीलाई तोडफोड गरियो भन्यो, त्यो गाडी उहाँहरूले नै त्यहाँबाट हटाएर कतै लापत्ता गर्नुभयो, केवल पुलिसलाई नम्बर मात्र दियो। यो बातमा तपाईँले थ्रु कोर्ट पनि थाहा पाउन सक्नुहुनेछ, थ्रु पुलिसले पनि कुनै दिन उहाँहरूको इन्भेस्टिगेसन पुरा भइसकेपछि सायद प्रेस कन्फरेन्स गर्नुहुनेछ। छोटकरीमा यति नै भनिराख्न चाहन्छु। हामीलाई थाहा भएअनुसार पुलिसलाई दिएको बयानहरूमा भूतपूर्व मुख्यमन्त्रीको अङ्गरक्षक अनि त्यो उहाँसँगै रहेको व्यक्तिहरूले पनि पुलिसमा गएर हाम्रो पछाडि हिँडेको गाडीलाई ढुङ्गाले हिर्काएको हामीलाई थाहा पाएनौँ, हामीलाई पनि ढुङ्गाले हिर्काएन भन्ने वक्तव्यहरू दिएको छ, बयानहरू दिएको छ। यसको आधिकारिक जानकारी भविष्यमा तपाईँहरूले कन्सर्न अथोरिटीबाट पाउनुहुनेछ। यो सबले के प्रकट गर्छ भने 28 तारिकको नामनामा भएको घटना, त्यहाँ ढुङ्गा तोडफोडको घटना एसकेएम पार्टीले होइन, तर आफै बोक्सी आफै धामी बनेर एसकेएम पार्टीलाई बदनाम गराउनको निम्ति एसडिएफ पार्टीले नै रचेको थियो। अनि यो घटनामा संलग्न व्यक्तिहरूले आफ्नो गाडी फुटाएनन्, तर बलजफ्ती ल्याएको अनि आफू चढेको तर अन्यहरूको गाडी भत्काए। यसको प्रमाण हाम्रोमा छ। एसडिएफ पार्टीको कर्मठ कार्यकर्ता श्री राजेश वालिङ चढेको गाडी जुन फुटाइयो भन्यो, उनीहरूलाई त्यो आफ्नै सम्पत्ति, आफ्नो पसिनाले किनेको गाडी हुनु हो भने आफै फुटाउनु माया लाग्थ्यो होला त्यो गाडी। फेरि पनि भन्न चाहन्छु, एसडिएफ पार्टीको कर्मठ सदस्य श्री राजेश वालिङ चढेको जुन गाडी थियो त्यसलाई एसकेएम पार्टीले फुटाइदियो भन्ने जुन आरोप लाग्यो, त्यसमा राजेश वालिङ बेसक चढेको थियो, तर आफ्नै गाडी फुटाउनु राजेश वालिङलाई किन माया लागेन? आफ्नो पसिनाले किनेको गाडी फुटाउनु किन माया लागेन? डङ्की डङ आफै किन फुटायो भने त्यो गाडी चाहिँ राजेश वालिङले पसिनाले किनेको गाडी होइन। तर सिलगढीमा एउटा दीपक विश्वास भन्ने एसडिएफ पार्टी सरकारमा हुँदा जोसँग मिलेर कन्ट्र्याक्ट काम गर्थ्यो, उसको गाडी उसले बलजफ्ती हडप गरेको थियो अनि अर्काको गाडी चढिरहेको थियो अनि त्यही गाडी उसले फुटायो जसलाई माया लागेन। अनि श्री दीपक विश्वासले थानामा त्यसको भोलिपल्ट आएर यहाँनिर एफआइआर दर्ता गरेको छ। अनि त्यो एफआइआर पढौँ भन्दै थिएँ, लामो छ, म यसको जिस्ट मात्रै भन्छु। यहाँ यो तपाईँलाई अहिले म एभाइलेबल गराउँछु। दीपक विश्वासले एफआइआरमा के भनेको छ भने 2012मा राजेश वालिङको श्रीमती शीला राईको नाममा नान्दोकमा एउटा बिएससी बनाउने काम गरेको थियो दीपक विश्वासले, र त्यो काम चाहिँ राजेश वालिङको श्रीमती शीला राईको नाममा थियो। अनि त्यो काम गरेपछि बिल धेरै लामो समयसम्म पाएन, तर एक दिन, यहाँनिर डेटहरू मेन्सन छ, तर एक दिन राजेश वालिङबाट फोन आयो कि तिम्रो बिल गराइदिन्छु तर तिम्रो एउटा गाडी मलाई कुदाउनु देऊ भनेपछि बिल पाउने जुन लगानी गरेको थियो दीपक विश्वासले, त्यो बिल पाउने आशामा उनले आफू चढ्दै गरेको गाडी WB 74S 2522 Bolero SLX colour rocky यो गाडी उसले आफ्नो लागेको लागत पाउने आशामा यो गाडी उनले राजेश वालिङलाई दियो। अनि यहाँनिर लेखिएको छ त्यो गाडी उनले फर्काइ माग्नको निम्ति 2020मा पनि फोन गर्यो, न त उसले बिल नै पायो न यो गाडी नै फर्काइदियो। त्यो सिलगढीको दीपक विश्वासले बरु आफ्नो बिजनेस छोड्यो तर गाडी फर्काइदिएन। राजेश वालिङले यसरी बलजफ्ती त्यो गाडी राखेको थियो। र अनि यो एफआइआरको आधारमा जुन गाडी राजेश वालिङले म चढेको थिएँ भन्यो त्यसको मालिकले एफआइआर गरे अनुसार राजेश वालिङमाथि 406 criminal breach of trust आइपिसीको अनि 420 चिटिङ, जो तपाईँलाई यादै छ 420, यो सेक्सनमा राजेश वालिङ विरुद्ध केस दर्ता भएको छ। यसरी अर्काको गाडी हडप गरेर ल्याउने, त्यही गाडीमा चढ्ने, आफ्नो पसिना भएको माया लाग्छ, अर्काको गाडीमा ढुङ्गा हानेर एसकेएम पार्टीलाई बदनाम गराउन चाहने एसडिएफ पार्टीको यस्तो करतुतहरूको हामी घोर विरोध गर्न चाहन्छौँ।